कास्कीमा पहिरोका कारण 11 जनाको मृत्यु भएको छ। त्यसमध्ये यो पाेखरा 19 पुरुनचौरमा 7 जनाको मृत्यु भएको छ। यो ठाउँमा हामी देखाइरहेका छौँ र यो यहाँ कसरी गयो पहिरो, के के भयो, राति के के भयो भन्ने बारेमा सबै दृश्यहरू र भनाइहरू हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरू यो भिजुअल पुरा पुरा हेरिदिनु होला, कस्तो छ प्रतिक्रिया दिन पनि नबिर्सिनु होला।
हो त, हो नि, यही होइन।
बेलै भयो त 10 बजे रहेछ।
पानी उता मास्तिरारै बगिरहेको।
यहाँ पो माथिबाट पहिरो आइदियो, पुरै पुरिदियो। उनीहरू गफारे बसिराखेका आफू सुतेका नै छन्। आमा हजुर आमा सुतियो र आमा कोठीबाट हो, अरू त गफारे बसिराखेका, कता कताबाट झुक्किएर छोरोसँग बाहिर निस्किनु पाएर यति शरीर फुलिएको थियो उसलाई बचाए, अरू सबै सब खतम।
कतिजना?
6जना त्यहाँ, यहाँ यो अर्को एकजना हाल्छ, 7जना, यो अर्को एकजना त हार्ट एट्याक भयो, त्यो देख्ने थियो हार्ट एट्याक भएर।
यो घरको एकजना 7जना
तपाईँ नाम नि? तपाईँ नाम?
प्रकाश लुङ्गाना
मेरो नाम प्रकाश लुङ्गेना,
प्रकाश ढुङ्गेना।
तपाईँको घर यहीँ नजिक छ?
मेरो घर नजिकै।
अलि माथि
ए, तपाईँहरूले चाहिँ कति बेला थाहा पाउनुभयो?
मैले त यहाँ 12 बजी त थाहा पाएँ होइन, म त लैसकेको थिएँ, पोस्टमार्टमको लागि लैसकेको थिएँ। लास निकाल्नु जेसिबी ल्याएर होइन भनेर लैसकेको।
त्यो माथि पहिलो नि चर्केको अरेको त्यस्तो केही थियो?
चर्किन
चर्केको त पहिले चर्किया रहेछ, थाहा छैन हो अक्षरहरू।
हिजो एउटा मान्छेले चर्केको रहेछ, यहाँ नबस भनेको अरे। हल्का
दिदी बिहानै आएर भने क्या, बसन्त राईले भन्नेले भने भनेको थिएँ होइन, मैले दिदी बिहानै आएर दिदी माथि भनेकोमा अब के भने यहीँ छन् भन्दा भन्दै उनीहरूले हेल्प गरे, उल्झाइ गर्न कारण यो भिन्न छ बिहोर्नु पऱ्यो भने।
यो घर चाहिँ कसको? यतापट्टि
यो घर
भोजे
आउने दाजुभाइकै दाजुभाइ,
भोजबहादुर परिवार
भोजबहादुर उतापट्टिको घर?
उतापट्टिको यो दुईवटा सार्कीतमै हो नि हो, त्यो दुई भाइ हुन्,
त्यो
ए,
जेठको गर्ने
ऊ दाजुको घर, यो भाइको घर हो, भाइको छोराको घर हो यो क्या।
जेठाको केही भएन, कान्छाको
पहिला उताको ढलाने घर के जुन
त्यो ढलान घर त छेत्रीको
ऊ ढलान घर ऊ छुट्टै हो, पछि आएर किने
कसको त्यो
यिनीहरू के दिलमाया छेत्री भन्छ, दिलमाया छेत्री यिनीहरू अन्त्यबाट आएर यहाँ बसेको, च्याउनुबाट आएर यहाँ बसेको।
दिलमा
त्यो घर नि जोखिम त देखाइदियो अब होइन,
जुन माथि
त्यहाँबाट आएको छ। अब चाहिँ हुनसक्छ।
दुर्भाग्य घटना के भन्ने अब।
त्यो घर नि खत्रै छ।
भित्र स्याङ्जाबाट हिजो बेलुकी आएर यहाँ बस्नु, बेलुकै जानु, त्यो के अचम्म।
हेरेन ऊ त्यहीँ आयो।
यो घरको चाहिँ सबै स्याङ्जा थियो र आएका हिजो?
होइन, छोरी ज्वाइँ
हजुर छोरी चाहिँ
ए, छोरी चाहिँ चितवनबाट कि स्याङ्जाबाट?
विदेशबाट आएका, हिजो यहाँ बस्न आएका, ससुराली आएका, दुइटै परे।
तपाईँको नाम के हो नि?
मेरो नाम थमप्रसाद बास्तोला।
माथि सङ्ख्या धेरै माथि छ अब यही साँझ बढ्दै गयो भने
भन्न सकिन्छ र भन्छु, त्यो भन्न सकिँदैन।
कस्तो घटना भयो के कति बेला त?
मेरो नाम भरतराज आचार्य, म पूर्व नेपाली रेडक्रस सोसाइटी पाेखरा 19 उपशाखाको सभापति, हाल त्यही सभापतिको निवर्तमान सभापतिको रूपमा काम गरिरहेको छु। मैले 10:30 बजे यो घटना घटेको चाहिँ मैले थाहा पाएँ। म थाहा पाएर आउँदाखेरि त्यहाँ 10-8 जना युवाहरू, मेरो छोरा विकास वडा सदस्य समेत त्यहाँ उद्धार गर्दै थिए। त्यही क्रममा म पनि आएँ। पानीको चाहिँ अविरल वर्षा चलिरहेको थियो। त्यही क्रममा पहिरो माथिबाट आइहाल्यो। यो त बगिहालेपछि चाहिँ छोरो पवन भन्ने ढोकामा आउने चान्स परेछ। छोरो पवन बाँच्न सफल भयो र अनि हामीले तुरुन्तै आर्मीकै गाडीमा पठाउन सफल भयौँ। साथै भोजबहादुर परिवारको छोरा कुमार परिवारको पनि त्यही बाबुलाई पवनलाई चाहिँ ढोकामा तान्ने क्रममा निकाल्ने बेलामा उसको पनि पाखुरामा चोट लागेको रहेछ। ती दुईजना पनि हस्पिटल पुर्याएपछि आज बिहान अहिले डिस्चार्ज भएको चाहिँ जानकारी पायौँ। र अरू अन्यत्रामा आमा एकजना लक्ष्मी परिवार, छोरा कुलबहादुर परिवार, कुलबहादुर परिवारको बुढी मनकुमारी परिवार, अनि छोरी माइली प्रभा परिवार र स्याङ्जा घर भई हिजो बेलुकै छोरी माइली र ज्वाइँ ससुराली आएको दिन परेको रहेछ। उहाँ पनि दुवैजना त्यही पहिरोमा परेर छोरी ज्वाइँको पनि मृत्यु भएको छ, कान्छी छोरीको पनि मृत्यु भएको छ। कान्छी छोरीको नाम मलाई अलिकति प्रष्ट रूपमा आएन गरेर चाहिँ 6जना कुलबहादुर परिवारको लक्ष्मी परिवारको चाहिँ परिवार पऱ्यो भने अर्को भोजे परिवारकी बुढी राधिका परिवार पनि त्यही उसमा परेर चाहिँ मृत्यु भएको छ। यही हो जानकारी। अरू चाहिँ अब पानी अहिले चाहिँ रातभरि निरन्तर पानी परिरहेको हुँदा बिचमा फेरि पछाडि हामी उद्धार गरिसकेर एकछिन आराम गर्नु पऱ्यो भनेर चाहिँ बिस्तारा गएर पल्टिएको थियो, निन्द्रा त किन लाउँथ्यो र नि। तैपनि फेरि पछाडि 3 बजेको टाइममा फेरि ठुलो पहिरो गएर चाहिँ त्यसैमाथि पनि थपिन गएको छ। भएको चाहिँ विशेष छोटो जानकारी चाहिँ यही नै हो।
अब यो अरू घरहरू कतिको जोखिममा छन्, के छ यहाँ?
यो घर त एकदम यी अरू घरमा त अब जस्तै भोजे परिवारको चाहिँ घर जोखिममा छ, उसैको दाई सोवर्नेको घर जोखिममा छ, मृतकको दाई कुलबहादुरको परिवारको घर जोखिममा छ, अनि मनबहादुर लामिछानेको जोखिममा छ, उता विष्णु परिवारको घर जोखिममा छ, जुठे दमाईका छोराहरू चारवटा छोराहरूको घर चाहिँ जोखिममा छन्। तिनीहरूको चारवटा घर, 4 1 5 1 6 1 7 1 8 9वटा घर चाहिँ यहाँ चाहिँ जोखिममा छन्। र साथै तल्लो डाँडामा, यसैको तल्लो डाँडामा म पनि गएर अवलोकन गरेर आएँ, मैले पनि त्यसको भिडियो खिचेर लिएर आएको छु। त्यहाँ पनि सातवटा घरलाई पनि त्यहाँ पनि जोखिममा पर्नु गएको छ। अहिले यहीँतिर परेको घटनालाई चाहिँ यति छ र तल्लो डाँडाको चाहिँ उसमा पनि त्यो 7वटा घर जोखिममा छन्। मैले गएर निरीक्षण गरेर भर्खर भर्खर जस्तो आउँदैछु।
योभन्दा अगाडि यो ठाउँमा पहिरोहरू गएको थियो कि
पहिरो योभन्दा अगाडि जाने अनि यस्तो चाहिँ प्रक्रिया थिएन, अहिलेसम्म थाहा पाइएको थिएन।
यसो हेर्दाखेरि चाहिँ के कारणले पहिरो गयो जस्तो देखिन्छ?
यो अहिलेको हिउँदमा सुक्खा खडेरी पऱ्यो, पुरा लामो खडेरी पऱ्यो, जमिन चाहिँ तलैदेखिबाट चाहिँ सुक्खा पान भएको र अहिलेको चाहिँ पानी अब 4-5 दिनसम्मको निरन्तरता झरी आएको आई, झरी परेको परै, त्यही भएको हुनाले चाहिँ यहाँ चाहिँ अहिले चाहिँ मूलै नउठ्ने ठाउँमा पनि मूल उठेको छ। अहिले यो ठाउँमा मूल उठ्ने ठाउँ होइन, जस्तै मेरै घर, यो मेरो घर यो हो, यो घर मेरो घरभित्र चाहिँ मूल उठेको छ।
कहिले नउठ्ने
कहिले नउठ्ने ठाउँमा चाहिँ अहिले चाहिँ मूल उठेको छ। भनेपछि यो चाहिँ भएकै चाहिँ कारण चाहिँ पानीको कारण हो। अरू चाहिँ त अरू
यो त कसैले रोक्न सक्ने भएन, यसलाई त पानीलाई त नआइज भन्न कसैले नसक्ने भयो।
हजुर कसले यो प्रकृतिको then भयो, पानीलाई नआइजा भनेर चाहिँ कसैले चाहिँ भन्ने कुरो भएन। यो प्रकृतिको देनलाई चाहिँ कसैले रोकेर चाहिँ नरोकिने रहेछ। अब के गर्ने, दैवको लीला।
मजाले जोखिम छ त सर, किनभने तपाईँको खानेपानीको ट्याङ्की छ त्योभन्दा माथि, त्यो फुट्यो भने झन् एकदम
खानेपानीको टङ्की त फुट्ने सम्भावना छैन, किनभने त्यो रेड क्रसले त्यतिखेर चाहिँ 52 सालमा चाहिँ बनाएको टङ्की हो।
किन भन्न सकिनँ, माटो भत्किने
त्यसमा मिस्त्री काम मैले गरेको हो। त्यो टङ्की चाहिँ भत्कन सक्दैन। तलैबाट पहिरो गएर चाहिँ आयो भनेदेखि त छुट्टै कुरो भयो, नत्र भनेदेखि चाहिँ आउने सम्भावना छैन अहिले हाललाई।
छोरी ज्वाइँ।
बिरामी थिए। हामीले चाहिँ नि औषधि पानी गरिराखेको थियौँ, हस्पिटल लैयो, मणिपाल लैयो, गरिराखिएको थियो। काठै थिए मान्छे, अस्ति डायलिसिसहरू ल्याएको हो। त्यहाँ चाहिँ हार्ट एट्याक पनि भयो क्या, त्यो झ्यालुलै घमऱ्याङ्ग भएको थियो र माथिको त्यो धुवाँ आएर धुवो यस्ता परेको थियो, तर धुवो यहाँ कपडा थियो क्या, र चाहिँ त्यति चोट लागेन धेरै, यहाँ ठोकिएको थियो कि।
मृगौला दुइटा ड्यामेज भएर बिचरा डायलिसिस गरी गरी धानेको थियो फेरि अहिले।
अनि तानेर बाहिर लिएर आउँदाखेरि होसै छैन। त्यही नै हो, अरू के भनौँ अब।
भनेको मृगौलाको रोगी हुनुहुन्थ्यो।
के अरे राति 10 बजे हो। यो अब भाइ बुहारी ज्वाइँहरू ना फेरि यो घर भत्कने चाहिँ म कान्छा छोरा, उनीहरू जेठा छोरा हुन्। अब हिजै फेरि ज्वाइँ छोरी आएका,
यहाँ त सिधै हेर्दैन।
हिजै ज्वाइँ छोरी आएका, ज्वाइँ छोरी हिजै आएका, तिनीहरूको पति 5जना, मेरो बुढीले 6जना,
आमा।
आमाले 7जना, 7जना मृत्यु भए। अब के गर्ने अब, होइन ज्वाइँ यहीँ थिए,
ज्वाइँ चाहिँ बाहिर हुनुहुन्थ्यो होइन, विदेशबाट आउनुभएको थियो?
आउनु भएन, विदेश जानुभएकै छैन, पढाइकै हुन् क्या, पढाइका हुन्।
ए ए ए
छोरी यहाँ पाेखरा बस्ने भने कोठा खुन्न आएकी, ज्वाइँलाई लिएर आएकी। अब स्याङ्जा हो घर। सबैले ल आज नबसो यहाँ, निक्लो निक्लो भनेको थिएँ, त्यस्तो कुरो नमान्नाले यस्तो घटना भयो। खोइ अब मैले भनेको र देखेको कुरो यही नै हो, अरू के भन्नु खोइ भयो।
हुन्छ।
हामी त निक्ल्यौँ नि, त्यो माथि ढङ्ल्याङ यो तल्लोहरूको क्या, यो सानो गेट छ नि,
उहाँ तल्लो घरको हो कि उहाँ तल्लो घरको, अब भाइहरू घर माथि हो कि
हो।
भाइहरू माथि म तल हो। त्यहाँ 3 ढङ्ल्याङ्गै गएको अरे। अनि मलाई 4-5जना ताने ल्याए। अनि त्यो बिमारीलाई ल्याउने भन्दाखेरि त्यहाँ ढुङ्गाले चोट लगाएको, त्यसलाई फेरि त्यहीँ हत्या त्याग भयो। मैले उचाल्न नसक्ने, म नि बिमारी छु।
दुइटै बुढा पनि बिरामी हो।
अहिले चाहिँ नि आएर यहीँ घर बेलुका आएर सुतेँ, यतादेखि यहीँ राखेँ छोरो बुहारी।
कति वर्ष हुनुभयो हजुर?
पानी पनि कति आएको आएको आए आएको आइ।
हेर्न के सानो
नि मैले सामान त सारिसकेँ। अब हामी
बजीतिर घटना भयो चाहिँ?
यो 10, 10:15 बजे,
ठ्याक्कै 10:15 बजे,
ए,
10:15 बजे घटना।
ठ्याक्कै 10:15 बजे।
यहाँको छिमेकी चाहिँ
छिमेकी सबै अब यही छिमेकी त मनी हो, म तल परेँ।
छिमेकी अब हामीहरूले भनेको हिजो बिहान
त्यो बाबु ट्याक्कै गाह्रो भएको
होइन, यहीँको मान्छे, यहीँको ठ्याक्कै यहीँको यहीँ वरिपरिकोसँग
तातो तातो आएर बाबु बाहिर निस्केर गुहार मागेछ क्या, अनि ऊ पनि यति पुरिएको
बाबु भन्नाले
छोरो, यही घरको छोरो जुन घटना भयो नि
एउटा छोरो उन त
अँ।
उही छोरो।
हस्पिटलमै हुनुहुन्छ होला होइन?
माटो फाल्छ भनेर लाएर आएको। हिजो बिहान हामी यसरी नै आउँदाखेरि यहाँनिरसँग पहिरो आएको थियो। त्यो पहिरो आउँदाखेरि अब हामीले यहाँ नबस, यो अब हुँदैन, यो चाहिँ भयो।
हिजो नबसे भनेर एकछिन बेलुका 9 बजी आएर नबस तिमीहरू निस्क्यो, केही नै हुन्न, लच्केको मात्रै के आउला र भनेर सोचाइ पनि भएन क्या।
यहाँ अस्ति आएको कहिले आएर चाहिँ योभन्दा अगाडिको चाहिँ जस्तो पहिरो आउनु सक्ने सानो
अस्ति
अस्ति
पहिरो चाहिँ
हिजोभन्दा अगाडि
अगाडि हल्का लक्षण देखाएको।
यहाँसम्म पहिरो तिन चारवटा काँला बुल्टिया थिए।
यो सबै घर हो, यो सबै मकै मकै लाग्यो नि सबै।
पछाडि घर त्यो हो, अगाडि यहाँसम्म थियो।
तिनवटा कोठा यसैमा जोडेको हेर्नु नि, एउटा कोठा यो बाउको हो, यो दुईवटा दाजुभाइ।
उहाँहरू चाहिँ निस्केर भाग्नु भयो कसरी हुनुभयो?
नपताएको हो नि हजुर।
त्यो घरको मान्छे हुनुहुन्न है?
सार्दै हुन्छ।
यो घरको र यो घरकोलाई थाहा हुन्छ।
घटना घटिसके पछाडि मान्छे निस्किसकेपछि अनि बल्ल पछि बाहिर परार त त्यो आधा घन्टा 5 वर्ष 6 वर्ष अगाडि त्यहाँ पनि भएको थियो, हल्का बगेको कि खोल्छ। 9 बजे आएर नि भनेको बुढो मैले पानी आइराखेपछि पनि 8:30 8:45 बजे आएर तिमीहरू नबस भने किन अरे चिरिएछ हल्का, त्यो बगाएपछि हल्का यो टिनको हो, धेरै हल पनि छैन यार जम्मा।
अनि यो
त्यो अवस्था केही पनि देखाएको थिएन। यो भित्र चाहिँ खोदल्दै जब सशस्त्र प्रहरी आएको थियो, उहाँहरूले चाहिँ आफ्नै उसमा चाहिँ जेसिबीले खोलिदिने, यो हटाउने, यो मटेरियल्सहरू हटाउने काम गर्यो र उहाँहरूले खोदलेर लास निकाल्यो।
ए
हामी त प्रत्यक्ष देखियो त्यहाँ। त्यो अवस्था कुनै चाहिँ यसरी बसिरहेको मलाई लाग्छ उहाँहरू सुतिराख्नु भएको थिएन जस्तो लाग्छ, कुनै गफ गरेर बस्दै हुनुहुन्थ्यो जस्तो छ
त्यो उहाँहरूको त्यो
उहाँहरूको हेर्दा। किन भन्दा उहाँ कोही अब त्यो कुलबहादुरको लास त यस्तो अवस्थामा थियो भनेपछि त त्यो सुतेको अवस्थामा त्यो हुँदैन, बसेको अवस्थामा थियो। किन भन्दा तपाईँको त्यो गफ गरेर ज्वाइँ आउनुभएको, त्यो गफ गरेको अवस्थामा
प्रायः 10 बजे सुत्दैन।
भनेपछि आजै आउनु भएको रहेछ उहाँको ज्वाइँ।
चाहिँ हिजो
यहाँ कति दिन बस्नुभयो?
उहाँ बिचरा हिजो बेलुका आउनुभयो, एक रात भन्नु न, त्यही दिन बेलुका आउनुभयो, गफ गाफ भयो होइन।
ए एकै दिन, त्यही रातमा त्यही दिनमा आउनुभयो?
अब ससुरा बुवासँग गफ गाफ भयो, गफ गर्दा गर्दै बाबु चाहिँ बाहिर निस्केको, आमा चाहिँ टोयलेट दाइको अनुसार चाहिँ आमा टोयलेट गएर भित्र जानुभएको रहेछ।
ए
भित्र गएर टोयलेटबाट भित्र गएर गएको 5 मिनटमा घटना घट्यो। बाबु चाहिँ बाहिर निस्केको हो, त्यो लोकल भएन, एकैचोटि माथिबाट हटाइदियो कि घरको लेभल यही भयो।
कोही बाहिर निस्किन सक्ने स्थिति नै भएन एकै। ए
माथिबाट आउने मौका त अहिले पो यो बगेर यदि भयो त माथिबाट आउने मौका त अलि बढी हाइट बनेर आयो नि त। अनि यो पुरिँदा पो यस्तो अवस्था रह्यो नि त। त्यो भन्दा एकैचोटि अँठ्याइदियो कि। अनि बाबु चाहिँ त्यो ढोकातिरको साइडमा भएको हुनाले ढोका यहीँनिर हो क्या, ढोकै यो ढोकानिर यहाँ भएको हुनाले यति यति डुबिरहेको अवस्थामा चाहिँ बाहिर ठुलो बाले हामीले त देखिनौँ, त्यो ठुलो बाले उद्धार गर्नु, अब लासहरूलाई त अनि हामी आएपछि उद्धार
उहाँलाई चाहिँ ए
जस्तो अब सशस्त्र प्रहरी त्यसै गरी स्काभेटर चाहिँ समयमै आयो,
हो। एकदम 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 नियम। स्क्याभेटर त तपाईँको हामीले त पहिलो कुरो त उहाँहरूले थाहा पाउने कुरो, यहाँको वरिपरिले जसले जो जसले पहिला देख्नुभयो उहाँले स्क्याभेटरलाई भन्ने कुरा भन। जब चाहिँ हाम्रो वडा चाहिँ सदस्य आइपुग्नुभयो, उहाँ वडा सदस्य घर यहीँ हो, यहाँ यो बाटोभन्दा मुनि पर्छ। उहाँ आइसकेपछि उहाँले पहिला इन्फर्म गराइहाल्नुभयो जेसिबीलाई र हजुरको चाहिँ प्रहरीलाई। त्यसपछि हामी सबै भेला हुँदा त सबैलाई इन्फर्म गरेर आइसक्नु भएको थियो, समयमा आउनुभएको थियो।
समयमै आउन आयो।
त्यो होइन, यो अवस्थामा यहाँ पुगिसकेपछि त्यो एउटा नानीको, कान्छी नानीको चाहिँ अलिअलि साथ थियो, अकालामा मन्दिर लिएर गएपछि डेथ भएर रहेछ, प्रहरीले हामीलाई जानकारी गराए अनुसार।
ए ए हजुर,
नत्र अरूको लास त अरूको चाहिँ यहीँ डेथ भइसक्यो,
यो उहाँ भित्रैबाट खनेर निकाले।
भित्रैबाट निकालेको। हामीले उहाँलाई गराएको थियौँ। उहाँ चाहिँ बिहान बाजा बजाउनु जानुभएको थियो, उहाँ चाहिँ बाजा चाहिँ बजाउनुहुन्छ। बिहान बाजा बजाउनु जाने मौका मैले पनि उहाँलाई बाटोमै भेटेर चाहिँ त्यहाँ चाहिँ बस्न उचित छैन घर परिवारलाई भनेर चाहिँ भनेको थियौँ। किन सामान्य सङ्केत चाहिँ थियो, पुरै आएको थिएन र अलिकति भाग यसको अलिकति भाग चाहिँ तल झरेको थियो र माटो चाहिँ यसरी पछाडि चाहिँ यो घरको पछाडि चाहिँ अलिकति माटो थियो र अब यो माटो चाहिँ फालेपछि हुन्छ भन्ने खालको त्यो सम्म भूभाग देखिएको थियो। त्यसले गर्दाखेरि उहाँ चाहिँ अब केही हुँदैन भन्ने खालको मान्छेले बनाउनु भयो।
के कसरी भयो भने त्यो धेरै छोटकरीमा यस्तो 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 भयो भन्ने।
हजुर, अब मैले हिजो बिहान चाहिँ हामीले अवस्था हेर्दाखेरि पहिरो गएको अवस्था र माटो चाहिँ आएको अवस्था थियो र हिजो दिउँसो चाहिँ पानी नपरेको, पानी परेको थिएन। पानी नपर्दाखेरि अब सुक्छ, यसलाई चाहिँ सफा गरेर हुन्छ भन्ने मानसिकतामा उहाँ बस्नुभयो र जब हिजो 4 बजेपछि अविरल पानी चाहिँ पर्न थाल्यो। अविरल जुन पानी परिसकेको अवस्थामा चाहिँ त्यो जुन भाग छ त्योभन्दा बढी भागबाट चाहिँ पहिरो आएर चाहिँ पुरेको चाहिँ अवस्था छ यहाँ। र जुन पहिरो चाहिँ यो हामीले चाहिँ आइरहँदाखेरि पनि अलि यति धेरै पानी परेको थियो कि अब यहाँ चाहिँ त टेक्न सक्ने अवस्था चाहिँ थिएन। यो सङ्केत चाहिँ थियो र यो मलाई लाग्छ 10 बजेर 10 मिनट जाँदा 10, 10:15तिरको घटना भन्ने मलाई जानकारी थियो र मलाई चाहिँ 10 बजेर 20 मिनट जाँदा मलाई फोन आएको थियो र म चाहिँ यहाँ 10 बजेर लगभग 32, 10:32 40तिर म यहाँ आइपुगेको थिएँ। त्यहाँ त अब कपडा लगाएर राति सुतेको अवस्था थियौँ हामी, चाहिँ सबै सुतेको अवस्था थियो। र हामी आइपुग्दाखेरि मलाई लाग्छ हाम्रो
यो घटना अब कसरी भयो, कतिजना हुनुहुन्थ्यो भनेर
तपाईँ आउँदाखेरि के, तपाईँ आउँदाखेरिको दृश्य के कस्तो थियो भने त्यो भन्नु न।
ए अब यो घर हजुर अब यो म आउँदाको दृश्य चाहिँ हाम्रो यहाँ चाहिँ किशोरजी पनि आइपुग्नु भएको छ, उहाँ पनि हुनुहुन्छ। उहाँ चाहिँ जेसिबीलाई हामीले चाहिँ उहाँलाई फोन गरेपछि उहाँ पनि आइपुग्नु भएको थियो। यहाँनिर चाहिँ जेसिबीले चाहिँ यो खोदल्ने अवस्था थियो। लासहरू मैले यहाँ आउने मौका चाहिँ एकजनाको लास कुलबहादुरको श्रीमतीको लास चाहिँ लिएर जाँदै हुनुहुन्थ्यो। बाबुलाई चाहिँ निकालेर चाहिँ हस्पिटल लाने एम्बुलेन्समा लैसकेको थियो भने जेसिबीले चाहिँ यो ढुङ्गाहरू उ गरेर लासहरूलाई देखाएको अवस्था थियो र रेस्क्यु टोलीले चाहिँ लास निकाल्ने हामी यहीँ उभिरहेको चाहिँ भएको थियो।
कतिजना भयो?
जान चाहिँ बुढाबुढी कुलबहादुरको शेरमा श्रीमतीको डेथ भइसकेको थियो। आमाको चाहिँ निकाल्दै हुनुहुन्थ्यो यहाँनिर हुनुहुन्थ्यो। अलि गाह्रो चाहिँ आमालाई लागेको थियो। अनि कान्छी छोरीको अलिअलि साथ थियो, तुरुन्तै पठायौँ। अकालामा पुग्दाखेरि चाहिँ डेथ भयो भन्ने हामीलाई जानकारी प्राप्त भयो। 4जना आउनुभयो र माइली छोरीको विवाह भएको स्याङ्जा, माइली छोरी र ज्वाइँ चाहिँ हस्पिटल चेकअप गराउनको लागि आउनुभएको रहेछ र बास यहीँ बस्ने भनेर चाहिँ नजिकै ससुराली भएको हुनाले आज पनि फलोअपमा जान पर्ने हुनाले यहाँ बस्नु भएको रहेछ। त्यो चाहिँ 6जनाको चाहिँ डेथ भएको छ र तल चाहिँ यहाँ राधिका चाहिँ परियार भन्नेको चाहिँ उहाँले चाहिँ जब यो घटना यहाँ नजिकै भएको हुनाले यो घटनाको आवाज सुन्नुभयो, बाहिर निस्केको क्रममा उहाँको पनि मृत्यु।
यही बाढीले उहाँलाई चाहिँ
बाढीले भन्दा यो कारण यही भयो होइन, अब त्यो हार्ट एट्याकको कारणले चाहिँ उहाँको चाहिँ त्यो।
हजुरको नाम के?
मेरो मिन्ना छ ढुङ्गाना।
अनि यहाँ वडा सदस्यज्यूले फोन हान्नुभयो। अनि फोन हानेपछि अब अपरेटरसँग चाबी कोठामा लिएर गएको थियो, हतार हतार मेसिन लिएर अनि आएँ। आउँदाखेरि यो उतापट्टिको ठाउँबाट मेसिन हालियो, जति मेसिन आयो उति गर्दै गयो हिलो माटोले। अनि पछि आउँदै गर्दाखेरि यहाँ सशस्त्र र के अरे आर्मीको टोली यहाँ आइसक्नुभएको थियो उद्धारको लागि। अनि यहाँनिर एउटा लास देखिएपछि सबैजनाले यहाँ खोज्न थालियो। अनि त्यसपछि यतापट्टि म काम के अरे माटो फाल्दै आउँदै थिएँ, अनि यहाँनिर लास भेटेपछि यो फाल्दै गर्दा यताबाट निकालियो, यहाँबाट निकालियो।
जस्तै तपाईँहरू कति बजीतिर घटना हो यो, कतिखेर तपाईँ आउँदाखेरि यो
10 बजेर 20 मिनट गएको थियो होला यहाँ आइपुग्दा।
छिटो त छिटो आउनुभयो एकदम। मैले अघि नै भने
खबर पाएको 5 मिनटमा यहाँ आइपुगेँ।
तपाईँ आएर यहाँ हेर्दाखेरिको सबभन्दा सुरुमा तपाईँ जेसिबीमा आउनुभयो नि, आएर यहाँ हेर्दाखेरिको सिनारियो चाहिँ यहाँको कस्तो देख्नु भएको थियो यो चाहिँ?
माहौल त अब पानी परिराखेको माहौल थियो, अब हेर्दा त दर्दनाकै थियो नि यो त।
त्यो घर सेपमा थिएन कि आएकै नै थिएन,
घर सेपमा घरको आकारै थिएन।
यहाँ कस्तो आकारमा थियो घर, कस्तो थियो
यो अहिले जसरी थियो यो माटोको भाग यो यस्तो नै थियो।
माटोले पुरिएको।
यो जेसिबीले फाल्दाखेरि केही माटो जति उता साइड लाग्यो, नत्र भने माटोको अवस्था त यही हो।
ल सर निस्कम।
भन्नाले उनीहरूको घर चाहिँ केले बनेको थियो घर?
कच्ची ढुङ्गा माटोले बनेको घर हो।
एक घन्टा झुलाउने टिपेन भनिदिनु नि त। अनि।
यो नि
यो एउटा यो घर यो
आएन थेग्न त थेग्ने त त्यसले
पोलियो रहेछ नि
बलियो तर यो त आउन आएर
आएको
यता अलिअलि आयो।
आउँछ
त्यता। तर यो खतरा त खतरै भयो नि है, यो एकदमै माटो मात्र रहेछ यहाँ पत्थर भरिन्छ।
म होइन त्यो त बोलेर हान्छु, म मिलाउँछु।
यो बाटो भर्खर केही भएको थिएन, माथिको बाटोको पुरुवा चाहिँ बगेको
त्यो सयना पाटा।
साँगाको माथिपट्टि।
तपाईँहरू यहाँ गाउँले हो र अलिक नजिक दिने को छ?
हजुर, यतापट्टि
थोरै कसले दियो अलिकति? ए यहाँ त पाखा त भएन
हाम्रो देशमा हाम्रो वडा अध्यक्षहरू, डोजरका ड्राइभरहरू आफै चाहिँ तिनीहरू नै इन्जिनियर हुन्, सबै कुरा स्टडी गरेर।
ले।
यो माथिबाट पहिरो खस्यो, त्यो पहिरोले यहाँ एउटा यो बाँसका गाछ गएर यो चिलाउनेको मुटुमा तलपट्टि यहाँनिर एउटा घर थियो, जहाँ अहिले घरको कुनै यहाँ घर थियो र भन्ने छ, घरको भग्नावशेष पनि भेटिँदैन। माथिबाट पहिरो राति 1:30 बजे खसेछ। खसेपछि घरमा 4जना हुनुहुन्थ्यो, आमा, दुईवटा छोरी र उहाँको एउटा भदा। अनि आमालाई चाहिँ उता त्यो आली फोकस गर्नु छ, त्यो आलीनिर यस्तै हुत्ताएर पुऱ्याएछ आमालाई।
हजुर,
उहाँ चाहिँ ढाडसम्म पुरिएको अवस्थामा हाम्रो दाइले छोराले भनौँ छिमेकीहरूले उद्धार गर्नुभएछ। म पनि अलि ढिलो आइपुगेको। त्यसपछि उहाँले छोरीहरू खोज्देऊ छोरीहरू खोज्देऊ भनेपछि आधी घन्टा खोजेपछि ठुली चाहिँ नानी भेटिइन् राति नै। आमालाई राति 2:30 बजीतिर हस्पिटल पठाइयो। अनि बाँकी रहेका दुईवटा नानी, एउटा नानी र अर्को एउटा भदालाई चाहिँ बिहान सशस्त्रको टोली आएपछि उहाँहरूको डेड बडी निकालियो। एकदम दुःखद, हृदय विदारक, सहन नसकिने, कल्पना गर्न नसकिने। यहाँनिर घर थियो भनेर अहिले हामी अनुमान पनि गर्न सक्दैनौँ। यस्तो अपूरणीय क्षति भयो। सबैजना सजग रहन मैले यहीँबाट। यस्तो रहेछ, उहाँको एउटा भदा, नानीहरू र त्यो भदासहित मामाको घर बेगनासताल बसेका, घरको आडा नहर थियो। ओहो यो नहरमा अलि खतरा हुन्छ भनेर एक कक्षामा पढ्ने सानो बाबु भएपछि यसलाई यहाँ दिदीको घर यहाँ सुरक्षित छ, फुपू दिदीको घर सुरक्षित छ भनेर बाबाले ल्याएर राति अराउन्ड 10 बजे छोडेर जानुभएको,
राति
राति 10 बजे छोडेर जानुभएको रहेछ। त्यसपछि त्यो कालले डोर्याएको भन्ने जस्तै हो, कति नराम्रो भयो। अनि यहाँ सुरक्षित होला भनेर ल्याएर छोड्नुभएको, यहीँ असुरक्षित भयो। यो हाम्रो बाटो बनाउने क्रममा माथि हामीले एउटा यहीँ घरको पछाडिपट्टिबाट बाटो छ, एउटा अलि माथिपट्टिबाट बाटो छ। त्यो बाटो बनाउने क्रममा त्यसको फिलिङ गरेको जुन पूर्व माटो छ, त्यो माटो हुन त त्यो बाटो खोलेको 8 वर्ष 9 वर्ष भइसक्यो र पनि त्यसपछि अरू त्यस्तो क्रियाकलाप यहीँ केही पनि भएको छैन। रुखहरू पनि टन्नै छन्, हजुरले देख्न सक्नुहुन्छ। रुखले पहिरो छेक्छ भनेर भनिन्थ्यो, त्यसअनुसार रुखहरू जोगाएर पनि राखिएको थियो। बाटोको पूर्व माथिबाट खसेर आयो। यहाँ यो बाटोभन्दा तलको यहाँ एउटा गह्रो थियो, योभन्दा माथि अर्को गह्रो थियो, यहाँ केही पनि भएको छैन। तर माथिबाट आएको त्यो लेदोसहितको पहिरोले पहिला घर धकल्यो, यी रुख चाहिँ पछि खसेका हुन्। पहिला माटो आयो।
कस्तो थियो घर चाहिँ? घर कस्तो थियो?
घर चाहिँ सानो थियो, ब्लकले बनाएको एक पाखे घर, तिनवटा कोठा, तिनले छाएको, तिनीहरू उहाँ देख्न सक्नुहुन्छ।
टिनले छाएको घर।
यहाँनिर थियो एउटा, उहाँ गएको त्यो पहिराले नै हो।
ए अरू घरमा कोही बाहिर हुने अरू के के?
एउटा बाबा हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, यहाँनिरको बाबा इन्डियामा हुनुहुन्छ।
हजुरको नाम भनिदिनु न।
म बुद्धि सागर अधिकारी।
होइन, यहाँ बुद्धि सर त्यता अघि सरको यो त त्यो नारायण अधिकारी।
त्यहाँ त कोही बस्दैन होला नि।
माथि त घर घुम्टिएको भनेको
माथिबाट झरेको के तल माथिको त बाँस आएको हेर्नु,
आमा बस्दैन यिनीहरू त यता आछ नि त।
उहाँ सबै टिन छ, भाँडाहरू छ।